म पनि कुद्दै आउँदाखेरि मेरो छोरी बाँचेको होला भने त्यहाँ उभिएर हेर्छु, झिँगा भुनु नु उसको मैले कसरी मेरो छोरी छुन्छु। त्यो घाँटी पनि न्याकेको अनि यसको त्यो भित्रको यहाँ पुऱ्याइदिइराखेको, अनि फेरि तल झरिरहेको थियो, आफै त झरेन नि त, सुतेको मान्छे हो। त्यो अब पिसाब फेर्ने ठाउँमा लट्ठीले घोचेको भन्नुहुँदै थियो हाम्रो मम्मीले होइन। त्यहाँ चाहिँ म आएर हेर्नु सकिनँ। यो केटा भएको भए म त्यसलाई समाजको अगाडि राखेर जिउँदै डोजर बोलाउँथेँ, मिसिन बोलाएर त्यसलाई म जिउँदै गाडिदिन्थेँ,
ऊ आयो आयो
हजुर
अनि बरु म जेल जान्थेँ। त्यसलाई नमारिकै जिउँदै माटोले पुर्नु लाउँथेँ, घप घप यहाँबाट डोजर बोलाएर अनि जिउँदै पुरेर बरु म जेल सजाय भोग्थेँ।
हो। दर्शकवृन्द, यो सुन्दै डरलाग्दो घटना, अकल्पनीय घटना, जो आफ्नो छिमेकी एउटा छिमेकीले अर्को छिमेकीलाई, एउटा 27 वर्षीय युवाले 14 वर्षीय नवबालिकालाई यस्तो किसिमको अपराध, जघन्य अपराध गर्यो, जुन अपराधको सजाय भोग्ने डरले आफू स्वयंले आत्महत्या गरेको यो चौदण्डी गढीको 4 नम्बर वडा अमल चौरीमा यस्तो घटना घटेको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो साझा गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि आगामी दिनमा यस्तो जघन्य अपराधहरू, दुर्घटनाहरू घट्नु हुँदैन भन्ने हामी आह्वानका साथ तपाईँहरू फलो गर्नुहोस्। हामी सम्पूर्ण घटना विवरणको बारेमा तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ।
त्यसरी लडाइँ गऱ्यो, कहाँ माऱ्यो, यहाँ त मारेन होला मलाई धेरै धेरै। यता त सबै खोज्नुभएको प्रहरीहरूले पनि, यता पनि खोज्नुभयो होला, कहाँ माऱ्यो कहाँ माऱ्यो, सबै हिलै हिलो जिउ थियो।
ए जिउमा चाहिँ हिलो हिलो
हजुर, अनि कहाँ माऱ्यो के गर्यो, यता खोज्नुभएको पुलिसहरूले भेट्नु भएन। अनि
यो
त्यही त।
कहाँ टाढै माऱ्यो, अनि फ्याली आएर ऊ मर्नु गयो कि।
मान्छेले अलिक टाढै मारेर
हजुर हुन्छ।
बाँचेर बस्नु त कहाँ पाउँछ यसले, अर्को जिन्दगीमा पनि यसले यस्तै हुनुपर्छ।
हजुर
हिलो भनेपछि कि खेत मरेर त कहाँ धर पाइयो नाना?
मैले त कस्तो दुःख गरेर हो जन्माएको मेरो छोरी, चिसापानी भने आँप र कटहर बेचेर सानो सानोमा पनि हुर्काएको मेरो छोराछोरी पो त मैले यस्तो दुःख गरेको हो यहाँ तिनीहरूलाई।
हजुर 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 हजुर
त्यसै यहाँ
कति सालमा नाना तपाईँहरू निगलबासबाट चाहिँ यता आउनुभएको?
अहिले आठ वर्ष भयो सर, 8 वर्ष भयो अहिले।
हजुर।
साल त कति थाहा।
प्रहरीले चाहिँ यहाँ आउन बित्तिकै सार्वजनिक मुचुल्का गरेर
हजुर हजुर
उठाइहाल्नु भयो नि त।
अन्त पुलिसहरूले अब स्थानीयले सबै खोजेको।
जम्प। ए अहिले फर्किँदाखेरि
भनेपछि आज बिहानै सब चाहिँ लास चाहिँ लिएर गएको नाना?
हजुर। होइन, यता अघि मान्छेहरू बसेको, यहाँ त त्यसले मारेन, यहाँ त
टाढै मारेर यहाँ ल्याएको
टाढै मारेर मारो यसले। मेरो शङ्कामा चाहिँ कि यही ठुम्कीतिर कता हो, खेत ठुम्कीतिर हो कि यता कि यता होइन,
हिलो जिउमा हिलो लागेको भनेपछि खेत एरिया, पानी जमेको खेत एरिया
यस्ता यतैपट्टि यही ठुम्कीपट्टि कराएको चिच्याएको त
अनि यो यता हुन्छ, यताबाट यता।
हो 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 हो
सुनिन्छ, कति यहाँ चिच्याउँछ, यहाँ त यहाँहरू त सुन्छ, यो घरले थाहा भएन भनिसकेपछि अनि भन्थेन अरे त एउटा मान्छेले मार्छु कि म पनि त्यो मान्छेलाई मारेर म पनि मर्छु मर्छु भनिन्थ्यो अरे यहाँ पसलतिर।
चिच्यायो होला, कति करायो होला,
अनि त्यो पसलको बोजूले आज सुनेको मैले, यो सुनेको भए त त्यतिखेर हुन्थ्यो। कहाँ माऱ्यो मलाई चप्पलै छैन,
चप्पल त त्यो केटाको मात्रै थियो, केटीको
केटीको थिएन र त कहाँ मारेको क्या, यहाँ मारेको होइन क्या, के होलीतिर यतै यतै भए कता पो मारो हो, त्यो हिलो हिलो थियो अलि नानी।
कहाँ माऱ्यो त्यहाँ बिचमा चाहिँ केटा पनि हिलो हिलै थियो, खुट्टा हिलो हिलै छ, खुट्टा चाहिँ हिलो हिलो
यतै कता हुनुपर्छ प्रहरीले खोज्नु त खोजेको होला दिदी होइन?
यतै उदय होला जस्तो लाग्छ।
यता त नखोजेको होला।
त्यता खोजेन, उता मात्रै खोज्यो, त्यता त्यता घर छेउतिर यतै तलतिर मारो कि कहाँ मारो त्यसले।
गर्दा सोच्यो सोच्यो अनि झुन्डेर मरेको जस्तो लाग्यो मलाई चाहिँ।
अब म बाँचेँ भने मलाई जसरी जेलमै लान्छ, म जेलमै जाने हो, बरु त्योभन्दा मर्छु भन्ने चाहिँ उसले सोचेर हुन सक्छ क्या।
मलाई जेलमा लान्छ उसको चाहिँ खुट्टी
अनि अहिले सुन्नु न के भन्छ अरे, सँगै राख्ने अरे। त्यसले मेरो छोरी मारे म सँगै राख्नु दिन्छु उनीहरूलाई, यहाँ म दिन्छु, म त सँगै राख्नु दिन्न,
त्यो त अब खोइ त हौ, अब के भन्नुहुन्छ तपाईँहरू होइन?
होइन, आफ्नो तपाईँको अधिकार
म त दिन्न।
त्यो त तपाईँको अधिकारको कुरा हो।
त्यसलाई म बारीमा राख्छु, म बारीमा पनि छोराछोरी दिँदैन, एक ठाउँमा वरिपरि यहाँ लगेर राख्ने, म त दिन्न।
एकै ठाउँ राख्ने ओरतिर भनेको बाउ आमा अनि उसको बज्यू उहाँ छ अरे, उसको बाउले मान्दै छैन अरे, हुँदैन जे भयो भयो हुँदैन भन्दैछ अरे।
के
उसको बाउले, केटाको बाउले क्या, उसको परे आमा भर्खरै राख्ने अरे, जे भयो भयो एकै ठाउँ हुँदैन भन्दैछ अरे।
कसले? खेतमा चाहिँ कसले राख्ने अरे?
केटालाई
उसको उहाँ केटालाई चाहिँ उसको उहाँ बज्यू र आमा छ अरे नि त, हजुरबाहरू हो तिनीहरूलाई राख्ने अरे क्या
केटालाई आफ्नै खेतमा राख्नु।
सँगै, केटा र केटी उहाँको छोरी र केटालाई सँगै राख्नु भन्ने त्यो त तपाईँको अधिकारको कुरा हो होइन?
सँगै यतापट्टि भनेर भनेर यो बाउले चाहिँ मानेन अरे, केटाको बाउले चाहिँ मानेन अरे, हुँदैन त्यसरी भनेर
बारीमै राख्ने भयो, ल बारीमा, मेरो पनि बारीमै राख्छु, मेरो पनि आफ्नो आफ्नो बारीमा राख्ने, त्यसको ठाउँमा म राख्नु दिन्छु त्यसलाई।
बारीमा राख्ने।
हो त, त्यता छैन है।
अनि त्यो मजाले खोज्ने त पत्ता लागिहाल्छ। त्यो कमसेकम त्यतैतिर हुनुपर्छ क्या, कि त्यतातिर हुनुपर्छ कि यतातिर हुनुपर्छ क्या।
मेरो विचारमा यस ए ए जङ्गलभित्रै होला भन्छु, सोच गरेको छु कि
यो बेचारा यताबाट यता आवाज जान्छ नि, केही न केही त आवाज त आयो, यस्तै पस्यो क्या।
तपाईँहरूले पनि बिहान मात्रै थाहा पाउनुभएको दिदी?
म त बिहान मात्रै दिदीले भनेर थाहा पाएको, म त झन् ऊ माथि हो क्या।
ए टाढो।
हजुर टाढो।
हुन त यस्तो कुराहरू घरमा भन्दा घर बाहिर अलिक थाहा हुन्छ अरे।
हजुर
कि उहाँहरू प्रेम सम्बन्धमा थियो कि क्या हो उनीहरू?
त्यो चाहिँ थियो होला कि थाहा छैन मलाई, त्यो कुरा चाहिँ
हजुर,
प्रेम सम्बन्धमै
थाहा छैन। अब म चाहिँ परेको हो क्या।
होइन उसको त अब फकायो होला, अब त्यो बच्ची हो होइन, सानो बच्चीलाई
त्यो प्रेम सम्बन्धमै थियो भने मार्नुपर्ने आवश्यकता चाहिँ के आयो क्या? त्यो पनि 14 वर्षको नानी हेर्नु त।
नानी त तर सानो त थिएन, ठुलो थियो।
म।
बढेको
उयो हामीभन्दा पनि अल्गो क्या,
यत्तिको योभन्दा पनि अग्लो थियो, ऊभन्दा अग्लो
बढेको
अग्लै भए पनि
ऊ
बढेको मात्रै क्या,
बढेको
बढेको मात्रै हलक्क बढेको, तर 14 वर्ष
14 वर्षको नानी भनेको त सानै भयो त।
ज्यान पो बढ त, दिमाग त सानै हुन्छ नि त।
उनीहरूले चाहिँ सानै हो सर होइन, ऊ नानी चाहिँ धेरै बढेको हो, बढेको हलक्कै बढेको, उसको हात पाखुरा सलक्क
बढेको चाहिँ
भनेपछि
काम पनि दर पो गर्ने त,
फेत्तु पानीमा
कामहरू पनि अब गर्ने,
होइन तगडा
हलो त जोत्थ्यो ऊ, अनि
भाटाभुटा ऊ जोसँग पनि
ए तगडा।
खेतमा गोरु त घुमाउने पुरै
नडराउने, उसको आएका कि उसले बोल्न ओर्न चाहिँ नडराउने,
हजुर
नडराउने क्या।
फाटाफुटा बोलिहाल्ने।
नानीको लास त्यहाँनिर थियो भनेपछि यता गएर हत्या गरेकै होला है त मान्छे। यतै कता चाहिँ हत्या गरेर
यतै हत्या गरेको दिदी। नानाको आकलन मिल्दैछ क्या, नानाको आकलन लासको
यतै हुनुपर्छ कता उसले उ गरौँ।
मेरो यस्तै।
यही साइडमा।
ए नत्र उसले यता यत्रो ल्याउनु पर्ने आवश्यक थिएन नि त, आफू पनि मर्ने नै रहेछ आखिरमा
यो त बेल्टार जोडिने बाटो होइन?
हजुर,
हजुर बेलुका
होइन, आफू पनि मर्ने पनि थियो कि यतै हत्या गरेको भए त यतै राख्थ्यो होला सायद। उताबाट उसले त्यहाँ रोडसम्म निकाल्यो क्या।
हो
यो यसले के पारेको भने यता अम्बलचौरीमा गएर पसलमा चटपटे खाएर यहाँ लडी मऱ्यो भने पार्नु खोजेको होला, तर मान्छे सजिलै मरिँदैन। कुखुरा त मारेपछि उफ्रिन्छ होइन,
मारेको त त्यो लडी मरेको जस्तो छैन,
लडेर मरो भन्ने कुरा
होइन
बिजोकै पारेर मारेको त सर है।
त अब त्यो घाँटीमा निल्यामदेखि
त्यो सबै
त्यसले त्यही सोचेर गरेको हो केटाले।
अब प्राइभेट अनि प्राइभेट पार्टतिर अब तपाईँको के अरे सिङ्गा घोचिदिएको भनिसकेपछि
उता पछाडि यो पछाडि पुरै निलो न निलो सबै घोचेर बिजोग पारेको छ।
यो केटा भएको भए म त्यसलाई समाजको अगाडि राखेर जिउँदै डोजर बोलाउँथेँ, मिसिन बोलाएर त्यसलाई म जिउँदै गाडिदिन्थेँ,
ऊ आयो आयो
हजुर
अनि बरु म जेल जान्थेँ। त्यसलाई नमारिकै जिउँदै माटोले पुर्नु लाउँथेँ, घप घप यहाँबाट डोजर बोलाएर अनि जिउँदै पुरेर बरु म जेल सजाय भोग्थेँ, मेरो मर्ने अवस्थासम्म बस्थेँ नि मेरो छोरीलाई
हो हो हजुर।
बढी त आएको होइन पो रहेछ त।
मार्नेलाई। तर अहिले हजुर,
यता त्यो आँपको रुखतिर जुन केटाको भएको छ त्यहाँ जाउँ है त
त्यो केटा पनि फेरि दुईपल्ट झुन्डिएछ हेर्नु सर,
अनि
है।
ए
दुईपल्ट एकपल्ट डोरी लगाएको छ पुरानो पुरानो, अनि त्यो चुटिएछ, फेरि त्यो चुटिएपछि फेरि अर्को नयाँ डोरी ल्याएछ र अनि माथि गएछ र अनि त्यो उनीहरूले पनि सरहरूले पनि पहिले मारेको होइन कि ए आफै मारेर यसरी झुन्डायो भने माथि नै पुरै यसरी निकै माथि त्यसरी हेर्दा अनि भरे त्यो दिशा गरेको थियो अरे।
ए पहिला
अनि दिशा गर्दा चाहिँ आफै झुन्डिएको हुन्छ अरे नि त सर।
ए लु जाउँ त त्यतातिर।
अनि त्यो अर्दानामा चाहिँ त्यसरी गरेछ
हजुर।
हजुर दाइ।
अनि झुन्डिएर मरेछ भन्ने कुरा र त्यो दिशा नगरेको भए चाहिँ के अरे अरूले मारेको देखिन्थ्यो अरे सर, निकै माथि उसको आफै छ हेर्नु छेउमै।
अरूले मारेको जस्तो देखिन्थ्यो।
अनि त्यो दिशा गरेको उसले चाहिँ अनि आफै झुन्डिएको रहेछ, उता पहिले मारेछ यता आएर म झुन्डिएछ भन्ने चाहिँ अनुसन्धान गर्नुभएको सरहरूले चाहिँ।
ल हुन्छ, त्यहाँ जो जुन ठाउँमा झुन्डिएको छ हामी त्यहाँ। दर्शकवृन्द, वास्तवमा यहाँको स्थानीयले जुन प्रत्यक्षदर्शीले भनिरहेको छ, 27 वर्षीय युवाले चाहिँ 14 वर्षीय नाबालिकालाई हत्यापछि आफूले नै आत्महत्या गरेको भन्ने सरस्वती देखिन्छ। र हामी उक्त घटनास्थल जुन रुखमा आँपको रुखमा
च्यापेछ ट्याप्पै पिउसभरकै छेउमा त्यो कालो झ्याम्मा त्यो पल्लो होइन वल्लो झ्याम्मा
कुन आएको? ए त्यो झ्याम्मा भएको आएको।
हामी त्यो ठ्याक्कै हत्या र आफू स्वयं फेरि आत्महत्या गरेको ठाउँतिर हामी प्रस्थान गर्दैछौँ। तपाईँहरू फलोमा रहनुहोस् र यो घटनाको बारेमा सबैलाई जानकारी होस्। यस भिडियोलाई सक्दो साझा गरिदिनुहोस्।
पर मेरो घाट काट्दै घटना भयो यसरी भन्नुहुन्छ। अनि कसै के भयो भनेर त यसरी यसरी अर्को त्यहाँ छेउमाले फोन गर्नुभयो। अनि के भएको छ अब के भयो घरमा भनेर मन्जरी लडिरहेको बाटामा केटा यहाँ झुन्डिएको छ घरको छेउमा भन्दा त अनि छक्क कुद्दै कुद्दै आएँ।
भरे त्यहाँ यसो हेर्छु त
केटालाई चाहिँ पहिल्यैदेखि तपाईँले चिन्नुहुन्थ्यो?
केटा चाहिँ पहिलेदेखि चिन्थेँ कि,
केटाको स्वभाव कस्तो खालको थियो?
साह्रै सिधै सिधै थियो। तर अब यहाँ अलिक मेरो चाहिँ उता हो क्या, 15-20 मिनट पारी छ।
यसो जाँड रक्सी खाने, मादक पदार्थ चिजहरू खाने
त्यो चाहिँ थाहा भएन सर मलाई, त्यो चाहिँ अब यता त्यो चाहिँ थाहा भएन मलाई। अब यो बहिनीहरूले थाहा पाउँछन् के गर्ने, म चाहिँ
यता जाउँ न, यो घटनास्थलमा जाउँ न है। नजिकै यो आँपको रुखमा चाहिँ ठ्याक्कै। नाना के छ, के यता जाउँ कि हजुर के गर्नुहुन्छ? हो त्यसो हामी पुगेर आउँछु नि त है, हजुरलाई गाह्रो हुन्छ नि। ल ल, होइन उहाँ त्यहाँ छ नि त मान्छे, त्यहीँ हुनुहुन्छ, जाउँ न, आउनु ल बहिनी,
यहाँबाट देखाइदिनु आउनु। नाना यो निकाल्छु ल।
र अहिले हामी त्यहाँ जाँदैछौँ।
तपाईँले चाहिँ कति बजी देख्नु?
त्यो के अरे 7 बजे मैले घरबाट थाहा पाएको।
ए
हजुर 7 बजे आउँदाखेरि यहाँ यस्तो घटना भयो भनेर आउँदाखेरि मेरो उतिबाट यसरी बाटो वनबाट यसरी आउँदाखेरि अनि यसो गर्दा त्यहाँनिर यस्तो झुन्डिराखेको थियो।
आउनु हुन्छ।
अनि मन्जरी कहाँ भन्दा म बाटोमा लडिरहेको थिएँ भन्दा म यता आइनँ पनि, पहिले परै गएँ।
ए त्यो केटीको नाम चाहिँ मन्जरी राई होइन?
हजुर मन्जरी थियो। हजुर अनि त्यो गरेपछि अनि यहाँ त्यो परबाट हेरेँ, अब छोरी त मारो उता के हेर्नु भने म परै गएँ। पर गएपछि यहाँ यस्तो पुरा यस्तो गरेर झुन्डी
यो
कुन रुखमा थियो?
यो कापमा।
यही रुख होइन त?
हजुर
चाहिँ बताइदिनु होला कसरी घटेको थियो होइन, र तपाईँले कुन अवस्थामा देख्नु भएको थियो त्यो जानकारी गराइदिनुहोस् न ल। यही रुख हो
हजुर यही रुखको यो यतापट्टिको हाँगामा थियो, यो
हजुर
हजुर, यो माथि नै,
यता छ नि त्यो पल्लोकोपट्टि नै, उता पनि होइन यतापट्टिको।
हजुर
हजुर।
अनि त्यहाँनिर डोरी लाएर यस्तो पुरा यसरी झुन्डिराखेको, यस्तो गरेर यसो गरेर झुन्डिराखेको थियो।
यही माथिबाट।
हजुर त्यही माथि, त्यो माथिबाट। अनि उसको डोरी अर्को त्यहीँनिर थियो होइन। अनि त्यहाँबाट भक्क झर्दा कसरी यो मान्छे यसरी गरो भन्ने कुरा त्यही भन्नुहुँदै थियो। अनि त्यसो भनेपछि त्यहाँनिर
भनेपछि यो निकै माथि नै तुर्लुङ्गै नै झुन्डेको अवस्था थियो।
हजुर अब हामी त्यहाँ जाँदा नभेटिने त, अनि अब यहाँबाट जाँदाखेरि
ए त्यति माथि।
ए खुट्टा भेटिँदैन थियो तपाईँ जाँदा?
कता खुट्टा मान्छे पनि यसरी गर्दा नभेटिने। अनि उहाँ त्यत्रो रुख माथि नै थियो, अनि यहाँ तल गहिरोमा त अनि नभेटिने।
फेरि तपाईँले अघि भन्नुहुँदै थियो दोस्रो पटक,
दोस्रो डोरी पनि अर्को पनि त्यही थियो क्या भन्दैछु त।
पहिलो पटकको डोरी
ए एकचोटि
पहिलोपट्टिको पहिलेको पुरानो लागेको छ त्यो डोरी पनि त्यहीँ थियो, थोरै त्यहीँ थियो।
चाहिँ विफल भएर दोस्रो पटक
अनि अर्को नयाँ खोजेर ल्याएर नयाँमा गरेपछि नयाँमा चाहिँ झुन्डी आएछ। पहिले चाहिँ उहाँ पारेर यहाँ चाहिँ आएर झुन्डिएको रहेछ त्यो।
तपाईँको विचारमा यो कति बजीतिर होला अन्दाजी
यो चाहिँ अब 10 बजे चाहिँ घरमा खानासाना खाएर सुता, लु सुता नानी हो सुता, अब भोलि बिहानको स्कुल लाग्छ नि त। अनि बिहानको स्कुल लाग्छ, आँखा पोल्छ, सुता सुता भनेर 10 बजे खानासाना खाएर घरमा केटीको घरमा चाहिँ सुत्नु भएको अरे। लु सुता सुता भनेर आमा बाउले सुतो। अनि सुतिसकेपछि उनीहरू भाषाभुषा गरेपछि कति बजे नानी निक्लेर गयो त्यो चाहिँ थाहा भएन अरे। बिहान एकैचोटि मात्रै यही घरकै बज्यूले हेर्नुभएको अरे। बज्यूले पनि यहाँ पनि यही बज्यू, यो बज्यूले यसो कुकुर भुक्दा खङ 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 कुकुर भुक्दाखेरि अनि के भन्दैछ भन्दाखेरि रबिनी रबिनी थुइया रबिनी गरी खानुको दुःखले यसरी झुन्डिस् भनेर।
यहाँ जुन झुन्डेको त्यो लासलाई अवतरण गर्दा अथवा यहाँबाट झार्दा चाहिँ कसरी झारियो? प्रहरीहरूले झार्नुभयो, हेर्नुभयो, कसरी झार्नुभयो त?
हजुर प्रहरीहरूले झार्नु भएको त्यो चाहिँ मैले हेर्ने सर। त्यो चाहिँ उतै हाम्रो उतै त्यो नानीपट्टि थियौँ, उहाँ पहिले नानीहरू उहाँ त्यो उठाएर अनि त्यो लास चाहिँ यहाँ निकालेर ट्र्याक्टर हालेर यहाँ निकालेर मात्रै यहाँ आउनुभएको।
ए ए तपाईँहरू आउँदाखेरि
यहाँ गर्दा झुन्डिराखेको थियो त्यो भाइ पनि बहिनी पनि लडिराखेको थियो, दुइटै लडियो पर पनि।
ए
अनि परै मात्रै पहिले गएर
केटाको शरीरमा चोटपटक थियो थिएन त्यस्तो केही थाहा भयो?
छैन छैन केटाको उसमा छैन, केटाकोमा त केही छैन।
केही पनि छैन।
अनि सरहरूले नै केटीकोमा चाहिँ अब यहाँ पोस्टमार्टम गर्नु भन्दाखेरि अब केटीको चाहिँ धेरै अब केटाले चाहिँ मारेर चाहिँ यो चाहिँ झुन्डियो भन्ने अवस्थाले चाहिँ उहाँ उता बाहिर गोपा लानुभएको, क्याम्पमा लानु, धरान क्याम्पमा लानुभएको।
गोपा ए धरान
ऊ त सरले पनि नमान्नु भएको। अब यो केटी आफै मरेको होइन, यो केटाले मारेर त्यो अब पुरै अवस्था थिएन क्या।
हो बिजोग
यो तल त ना सबै घोचेर बिजोग बिजोग सबै यो हातै अनि यस्तो घाँटी न्याकेर खुनै खुन, अनि यो निलै निल, यो सबै निल निल निल, हजुर निलै निल थियो।
भनेपछि गुप्त अङ्गमा टोकेको पनि थियो कि के हो? टोकेको पनि थियो कि?
त्यो त उ गरेर त्यो गरेर सबै निलै निल, यो उसो गर्ने सु गर्ने ठाउँ त छैन, बिजोग बिजोग थियो, बिजोग बिजोग
है
घोचेकै हो।
तपाईँहरूले हेर्नु भयो होइन?
घोचेकै हो त, घाउै घाउ थियो त। अनि अब हामी छोरी मान्छेको शरीर होइन, घाउै घाउै घाउ थियो।
थाहा हुन्छ नि।
घावै घाउ थियो। अनि बिजोगले मारेछ, अनि उसको उसले गरेर आफू यहाँ झुन्डेछ भन्ने हामीले चाहिँ अनुसन्धान हामीले चाहिँ त्यसरी बुझेको छ।
इलाका प्रहरी कार्यालय बेलटारले पनि त्यही कुरा भनेको छ नि त।
हजुर त्यो
इलाकाबाट पनि त्यही कुरा आएको छ, त्यसै भएर चाहिँ त्यो घटना घटेको
हजुर। अब सर ती सबैजनाले अब त्यहाँ गर्दा हेरौँ भन्दाखेरि अनि यस्तो छड्के राखेको छ उसको कपाल सपाल यता कपाल यता पनि टाउको सुन्निए जस्तो थियो, उसको हातै यहाँ माथि गरेर उसको यति माथि उठेको थियो त। अनि यो
हातै भाँचेको।
हात अब यो नभाँचिएको भए त अब सलगै हुन्थ्यो नि त, तर यो भाँची कुमै यहाँ यति उठेको थियो क्या त्यो न।
ए कुमै खुस्किएको जस्तो।
भाँचेको हो।
हजुर
त्यो जुन केटा पहिला कस्तो स्वभावको थियो, आचरण चालचलनको थियो तपाईँहरूले देख्दाखेरि?
त्यो चाहिँ मलाई सर थाहा भएन। त्यो चाहिँ अघि पछि पनि कहिलेकाहीँ कहिलेकाहीँ त्यहाँ आउँदाखेरि चाहिँ यसो झारझुक देखेको थिएँ,
अघि पछि देख्नु भएको थियो थिएन तपाईँ?
हजुर,
त्योभन्दा चाहिँ म अब यिनीहरूको व्यवहार कस्तो थियो त्यो चाहिँ थाहा भएन। म
बहिनीलाई त देख्दै गर्नुभएको होला नि?
बोलीचाली हल्का पनि भएको थियो नि त, हल्का बोलीचाली पनि भएको थियो।
हजुर
भेटै गर्नुभएको।
बोलीचाली पनि त्यो भाइसँग त्यति अब टाढै पऱ्यो क्या।
बहिनीसँग त भेट हुँदै गर्नुभएको।
बहिनीसँग भेट भएको उसको चाहिँ ठिकै थियो।
बहिनीको शील स्वभावहरू चाहिँ कस्तो थियो दिदी?
अब पढ्नु जाने सानी के गर्नुहुँदैछ भन्ने, अहिले 10मा पढ्ने, अब यहाँबाट पढ्दाबाट उहाँ गएको बहिनी ए सानी के गर्ने के गर्ने मेरो मिस छोरी पर्छ क्या, मिस छोरी।
ए
अनि सानी के गर्नुहुँदैछ के गर्नुहुँदैछ भने बस्दैछु के न के भने। अनि अचेल
त्यो नानी चाहिँ कस्तो, जुन छोरी थियो नि ऊ चाहिँ कस्तो थियो चालचलन उसको?
हजुर चालचलन खोइ अब राम्रै थियो, कामसाम गरेर त्यसो बोलीचाली चाहिँ एकदम ऊ स्वभावकै होइन, मान्छेसँग बोल्नुमा चाहिँ नझुकाउने, डाइरेक्ट अब के अरे यो बोल्नुहुन्छ नबोल्नु
होइन, बोलीचाली सबै राम्रो
हाकाहाकी
तर हाँकाहाँकी बोल्ने, डराउने झुकाउने स्वभावको चाहिँ थिएन।
है।
हजुर उसलाई
यस्तो दुःखद घटना तपाईँले योभन्दा अगाडि देख्नुभएको थियो अथवा सुन्नुभएको थियो?
अहिलेसम्म देखेको सुनेको पनि थिएन। काहीँ काहीँ अब मोबाइल हेर्दा चाहिँ सुनिराखेको थियो, तर अब आफ्नै भन्दा पनि आफ्नै अब छोरी छोरी नै भनौँ न होइन, छोरी नै अब यहाँबाट मेरो चाहिँ उहाँ माथि वन परि जानुपर्छ, झन्डै 20 मिनट जति पनि जानुपर्छ, बिस्तारै जाँदा।
आफ्नै गाउँमा? तपाईँको यहाँदेखि कति, तपाईँको घर चाहिँ यहाँदेखि कति टाढा छ? ए ए यस्तो घटना आफ्नो गाउँमा त्यो पनि अझै मिच्छोरी घटिरहँदाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नु?
महसुस त अब कसरी गर्नु सर, अब यस्तो
यस्तो
साह्रै दुःख।
हुन्छ, यस्तो साह्रै दुःख नि अब यस्तो गर्दा।
यस्तो पनि हुन्छ र यस्तो
ऊ त्यो छोरीको शरीर हेर्दा चाहिँ होइन, यो मान्छे कस्तो कसरी मऱ्यो, 10मा पढ्ने मान्छे अलिकति बुद्धि यत्रो 10मा पढ्ने मान्छेको त बुद्धि केही हुन्छ होइन, यो यसरी म यस्तो हुँदैछ, यो केटाले यसो गर्दैछ भन्ने कस्तो घरमा यसो सुझाव नदिएको भन्ने चाहिँ मेरो गुनासो आउँछ, मेरो चाहिँ मनको कुरा क्या सर।
फकायो होला, फकायो, ललै फकायो।
जति ललाइ फकाइ गर्ने अहिलेको जुग अहिलेको कल होइन, मलाई यसरी गर्दैछ भन्दा चाहिँ अब गर्दाखेरि धेरै गुनासो यो ठाउँमा त्यस्तो चाहिँ भएको थिएन, साह्रै गुनासो मरे पनि साह्रै।
त्यो केटाप्रति के छ तपाईँको? जो हुन त आफू
केटापट्टि मलाई केही छैन केही अब त्यो होइन गरेको त्यो अब यहाँ अलिक वरपरै भएपछि अब हाम्रो त्यो केही छैन, त्यो एक्कासी म झुन्डिने गर्ने अब छोरी भएर
होइन, केटा वास्तवमा
जस्तै यस्तो समाजमा यस्तो घटना नघटोस्, फेरि पनि यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँको त्यस्तो व्यक्तिगत सुझाव त्यस्तो के
फेरि फेरि हजुर
धारणा के छ?
छ?
धारणा
धारणा त हेर्नु त्यस्तो छोरी त्यस्तो बिजोगले मारेको छ, अब त फेरि फेरि त्यस्तो घटना यो गाउँघर सधैँ सबैतिर नहोस् भन्ने धारणा मेरो त होइन। छोरी चेली जताको भए पनि आफ्नो मिस छोरी त त्यस्तो बिजोगले मऱ्यो, फेरि फेरि अन्तको यो गाउँघर त्यस्तो बिहोरा दाजुभाइहरूले अब दिदीबहिनीहरूले नगरौँ भन्ने धारणा नै सबैको। भोलि अब दुःख पऱ्यो भने हरेक अहिले मिडिया छ, दुःख पर्दा के नेपाल ठाउँ खोजे ठाउँ खोज्दा नेपाल ठाउँ छ नि त अहिलेको जुगमा होइन सर, म चाहिँ त्यही भन्छु।
अब अहिले चाहिँ लास घोपा क्याम्पमा लगेको छ होइन?
हजुर अहिले चाहिँ सरहरूले नि भन्नुभयो यो अब यो यसरी गरेको होइन, यो केटाले नि मार आफै झुन्ड्यो यहाँ, अब यो नाबालक केटी हो, अब ठाउँमै लगेर अनुसन्धान गर्नुपर्छ भन्ने कुराले चाहिँ सरहरूले नि लानुभएको। अनि यहाँबाट चाहिँ होइन अब जे हुनुभयो यहीँ पोस्टमार्टम गर्ने भनेर दुईपट्टि नि भन्नुभएको थियो। अनि फेरि सरहरूले मान्नु भएन, अब नाबालक केटी हो, त्यत्रो चोट निल घायो हरेक त्यत्रोमा उसको ढुटो पर्थको देखेर ढुटो पारेर त्यसरी गरेको छ, कहाँ मारेर ल्याएर यहाँ लडाएको हो कि त्यसरी गरेपछि यहाँ हुँदै हुँदैन।
प्रत्यक्ष देखिया छ।
अब नाबालक केटी अब 16 वर्षको केटी यत्रो आफ्नो खुसी गरेन भन्ने कुराले सरहरूले चाहिँ अब यहाँबाट यसरी हुँदैन, यहाँ हुँदै हुँदैन भन्ने कुराले चाहिँ ठाउँमै लाने, ठाउँबाट केही हुन्छ भनेर चाहिँ हजुर आवाज उठाएर पहिले
प्रष्ट एउटा रिजल्ट आउँछ नि त होइन?
हजुर उहाँबाट चाहिँ एउटा अब अहिले तत्कालै आउनु नि सक्छ, 1-1.5 वर्षमा आउनु नि वर्ष दिन सक्छ भन्ने कुराले चाहिँ सरहरूले भनेको चाहिँ त्यसरी बुझेको है सर मैले होइन।
आउन सक्छ। हजुर हुन्छ, यहाँले यहाँको बारेमा जानकारी गराइदिनु भयो।
यहाँलाई धन्यवाद, समय पनि दिनुभयो होइन।
हजुर हजुर हुन्छ।
हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद है दिदी हजुरलाई।
अनि त्यहाँपछि अब त्यो दुइटै एकै ठाउँमा हालेको थियो त्यहाँनिर गाडीमा। अनि फेरि लु यसरी हुँदै हुँदैन नानीहरू यसरी भनेर कसरी के फेरि सरहरूले कसरी भन्नुभयो, फेरि यहाँबाट उहाँबाट चाहिँ यसरी गरेपछि हुँदैन भनेपछि एम्बुलेन्समा ट्र्याक्टरमा उहाँबाट नानीलाई हालेको छोरीलाई ल्याएर उहाँ उठाएर अनि यहाँ झार्नु भएको। यहाँ झार्दा चाहिँ म हेरिनँ क्या त्यति, अब खासै अब छोरी त छोरीतिर त
उतातिर छोरीतिर ध्यान
हाम्रो स्थानीय प्रतिनिधिहरूको उपस्थित थियो कि थिएन?
मेरो अब
को को आउनुभएको थियो? जस्तै अध्यक्ष सदस्य सबै आउनुभयो
हुनुहुन्थ्यो सबैजना यो त गाउँ टोल यो सुन्ने र जान्ने चाहिँ काटाकुटुक आउनुभएको थियो। हजुर सबै आउनुभएको थियो सुन्ने जान्ने जति।
भनेपछि लासलाई अलग अलग गाडीमा लग्यो।
अनि चाहिँ अहिले चाहिँ यसरी गर। अनि पहिले चाहिँ छोरीलाई ल्याए, पहिले उहाँबाट छोरीलाई ल्याइसकेर यहाँ त्यहाँ गाडीमा राखेर अनि यहाँ आउनुभएको थियो। अनि खासै म त त्यति यहाँ आइनँ भने अब छोरी त त्यत्रो त्यस्तो उमेरको मारिदियो, अब के गरी चासो गर्नु जस्तो लाग्यो क्या मलाई पनि।
हो त हो।
अनि उतै उतै हामी बस्यौँ।
जे होस् लासलाई अलग अलग लग्यो।
अनि लास्टमा यसरी गरेर ट्र्याक्टरमा हालेको थियो, एकै ठाउँ ट्र्याक्टरमा हालेको थियो। फेरि घोपा क्याम्प लाने भनेर एम्बुलेन्स ल्याएर एम्बुलेन्समा दुईजना एकै ठाउँ लगेको छ।
ए
एउटै गाडीमा।
एउटै गाडीमा यसरी बेड अब त्यो गरेछ एकपट्टि, होइन होइन दुईपट्टि होइन, यसरी एकै ठाउँ पारेको छ।
दुईपट्टि।
एकै ठाउँ राखेको छैन।
एउटै ठुलो बेड बनाएर।
ठुलो बेड बनाएर
ठुलो बेड बनाएर एकपट्टि मान्छे बस्यो, एकपट्टि अब केटीलाई केटालाई मुनि राखेर केटीलाई माथिबाट यस्तो साइडमा राखेर त्यसरी हेरेकै सर।
साइडमा लगाएर।
अब मैले हेरेको चाहिँ त्यसरी, अब हेरे अनुसारको
हो त। हस् ल, हजुरलाई जानकारीको लागि
हस्
गर्नुपर्ने हुन्छ।
धेरै धेरै धन्यवाद दिदी है।
हस्।
हस्, धन्यवाद।